म त्यसै नकल भइबे।
क्यामेरा यता।
क्यामेरा।
सम्पूर्ण उपस्थित महानुभावहरू, यतिखेर यो केन्द्रीय कार्यालयको बोर्ड राष्ट्रिय जनगणना 2078 किराँत धर्मलेखन राष्ट्रिय अभियान महासमितिको केन्द्रीय कार्यालयको बोर्ड पूजनीय गुरुदेव र गुरुआमाजीहरूको हस्त बाहुलीबाट समुद्घाटन भइसकेको छ।
2008 सालदेखि चाहिँ वैज्ञानिक तौरले नेपालमा जनगणना सुरु भएको छ। तर जनगणनालाई अहिले चाहिँ एउटा राष्ट्र निर्माणको प्रक्रिया र नीति निर्माण गर्नको निम्ति आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्नको निम्ति एउटा अवसरको रूपमा, त्यो तथ्याङ्क सङ्कलन गर्ने अवसरको रूपमा यसलाई सरकारले लिएको छ। यो राष्ट्रिय जनगणना 2078 यो 12औं हो। यो 12औं राष्ट्रिय जनगणना मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ सरकारले 2078 वैशाखदेखि असारसम्म गर्ने निर्णय गरेको छ। यो जनगणनामा हामी किराँत धर्मावलम्बीहरूले किराँत धर्म लेखौँ भन्ने यो महान अभियान सञ्चालन गर्नको निम्ति, यो कार्यक्रमले परोपकारी तरिकाले सञ्चालन गर्नको निम्ति हामीले केन्द्रीय कार्यालय माङसेबुङमा स्थापना गर्ने भनेर कार्यालय स्थापना गरेको छौँ। यो कार्यालयलाई उद्घाटन गर्ने र यो महान अभियानले घोषणा गर्ने यो आजको कार्यक्रम छ। यो कार्यक्रममा परम पूजनीय किराँत धर्म गुरुज्यू उपस्थित भइदिनु भएको छ। उहाँप्रति हामी हार्दिक श्रद्धा व्यक्त गर्छौँ। यसै गरी यो एकदमै प्रतिकूल मौसमको बावजुद झरी बादलको बावजुद पनि यहाँहरू दुःख कष्ट गरेर छाता ओढेर आइदिनु भएको छ। यो महामारीको समय छ, यस्तो अवस्थामा आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हामी यो आयोजक संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई लुङमेन्दिङ स्वागत छ, यहाँहरूलाई स्वागतम स्वागतम स्वागतम।
राष्ट्रिय जनगणना वास्तवमा मान्छेहरूको टाउको गर्ने एउटा गणनाको रूपमा लिइन्थ्यो पहिले, तर यो आफैमा एउटा राजनीति पनि हो, राष्ट्र निर्माणको अवसर हो। यसमा यो एउटा ठुलो अवसरको रूपमा लिनु पर्दछ। यो जनगणनाले चाहिँ आदिवासी जनजाति र सम्पूर्ण नेपालमा बसोबास गर्ने जनताहरूको, नागरिकहरूको भाषिक, सांस्कृतिक, धार्मिक पहिचान स्थापना गर्नको निम्ति सहयोग गर्दछ। र यो एउटा किराँत धर्मावलम्बीहरूको लागि पनि किराँत धर्म नेपालको एउटा मुख्य धर्म, यहाँको रैथाने धर्म, यही माटोको उपजको रूपमा यो ढुङ्गा माटोसँगै सुरु भएर आएको यो धर्म किराँत धर्मलाई पनि राष्ट्रिय जनगणनामा हामीले ठुलो सङ्ख्यामा किराँत धर्मको सङ्ख्या लेखाएर स्थापित गर्ने अवसरको रूपमा आएको छ। तर यो अवसर हुँदाहुँदै पनि हामीसँग धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूसँग कसरी मुकाबिला गर्दै अघि जाने भनेर हामीले जम्मा 8 बुँदे कार्यनीति तयारी गरेका छौँ। राष्ट्रिय जनगणना 2078 मा किराँत धर्म लेखौँ अभियान कार्यविधि 2077 भनेर हामीले तयारी गरेका छौँ। यसमा हामीले विभिन्न 8 बुँदाहरू, 8 दफाहरू हामीले तयारी गरेको छौँ। राष्ट्रिय जनगणनाको मा किराँत धर्म लेखौँ अभियान सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि किराँत धर्मको प्रचार गर्दै राष्ट्रिय जनगणनामा किराँत धर्मावलम्बीको संख्या पहिलेको भन्दा पनि धेरै लेखाउने हाम्रो मुख्य सोच रहेको छ। अब यो कार्यक्रमलाई पुरा गर्नको निम्ति, यो हाम्रो उद्देश्यलाई प्राप्ति गर्नको निम्ति एउटा महासमितिको हामीले व्यवस्था गरेको छौँ। र यो महासमितिमा किराँत धर्मजन्य संस्थाहरू, किराँत चोलुङ मुहिङ अंशमा सेवा समिति, किराँत धर्म साहित्य उत्थान सङ्घ लगायतका हाम्रो थुप्रै संस्थाहरू छन्। ती संस्थाका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू रहने र सँगसँगै सम्पूर्ण किराँत धर्मावलम्बीहरू र अन्य शुभेच्छुकहरूको सहभागिता रहने र किराँत धर्मभन्दा पनि अन्य जातीय संस्थाहरूमा मात्र आबद्ध रहनुभएका महानुभावहरूको पनि सदस्यता रहने गरी 10,508 जनाको महाअभियान समिति एउटा बन्नेछ। हामी त्यसमा सबै सहभागी भएर जानेछौँ। यसको बारेमा परम पूजनीय किराँत धर्म गुरुज्यूबाट हामीलाई धेरै कुरा पछिबाट आज्ञा हुने नै आशा गरेका छौँ। अब यो हाम्रो कार्यक्रमहरूलाई सफल पार्नको निम्ति अब हामीसँग लगभग 1 वर्षको समय छ। अब यो हाम्रो प्रचार प्रसार अभियानलाई हामीले 4टा चरणमा चाहिँ पुरा गर्ने व्यवस्था गरेका छौँ। कार्यक्रमको यो अभियानको पहिलो चरणमा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग र विभिन्न धार्मिक संस्थाहरूसँग समन्वय गर्नेछौँ। त्यो हाम्रो यो कार्तिक र असोज र कार्तिक महिनामा हामी त्यो गर्नेछौँ। त्यो पहिलो चरणमा रहनेछ। त्यसका निम्ति हामीले नेपालका सबै आदिवासी जनजाति मात्र होइन, नेपालका सबै जातीय सङ्घ संस्थाहरूसँग हामीले समन्वय गर्ने यो कार्यक्रम तय गरेका छौँ। र हाम्रो कार्यक्रमको दोस्रो चरण चाहिँ प्रचार प्रसारको रहेको छ। यो हामी मङ्सिर पछाडि चाहिँ तीव्र रूपमा गर्नेछौँ। तर अहिले नै पनि हामीले जस्तै धेरैजनाले भिडियो क्लिप्स बनाएर लाउनु भएको छ, अब यो सुरु भइसकेको छ। हामीले यो सुरु नगरी पनि हाम्रो स्वतःस्फूर्त रूपमा भएको छ। अब हामी यो विभिन्न भाषामा, हाम्रो किराँती भाषाहरूमा अनि नेपालका अन्य भाषाहरूमा सम्भव भएसम्म 126वटा भाषामा चाहिँ किराँत धर्म लेखौँ भन्ने यो भाषामा हामी क्लिप्सहरू, भिडियो क्लिप्सहरू, अडियो क्लिप्सहरू, छापा सामग्रीहरू, लिफलेट, बुकलेट, मन्युलहरू तयारी गर्नेछौँ र प्रचार प्रसार गर्नेछौँ। र किराँत धर्म के हो, किराँत धर्मले अङ्गीकार गरेका दर्शनहरू के हुन् र किराँत धर्म किन लेख्ने भन्ने बारेमा प्राज्ञिक छलफलहरू, जुम मिटिङहरू, सेमिनार, गोष्ठी, त्यसै गरी अब यो कोभिडको संक्रमण कम भयो भने आमसभाहरू, त्यो कार्यक्रमहरू चाहिँ हामीले गर्ने कार्यक्रम तयार गरेको छौँ। यो कार्यक्रमहरू विभिन्न जिल्लाहरूमा, स्थानीय तहहरूमा, सहरहरूमा र नगरहरूमा हुनेछन्। र त्यो सँगसँगै हामीले घर दैलो कार्यक्रम हामीले विभिन्न वडा समन्वय समितिहरू निर्माण गर्छौँ। जस्तै माङसिमुङ गाउँपालिकाका सबै वडाहरूमा
उदाहरणको लागि हामीले वडा समन्वय समिति गर्छौँ र त्यसको माध्यमबाट हामीले घर घरमा गएर पनि जनगणनामा के के कुरा लेखिन्छ र किरात धर्म लेखाउने धर्मको मलमा र आफ्नो जातिमा के लेख्ने, भाषामा के लेख्ने भन्ने बारेमा हाम्रो चाहिँ समन्वयहरू, प्रचार प्रसारहरू, घर दैलो कार्यक्रमहरू हुनेछ। र यो कार्यक्रमको तेस्रो चरणमा हामीले जनगणना भइरहेको बेला चाहिँ गणकहरू हाम्रो घर घरमा आउनेछन्। उहाँहरूले हामी किरात धर्मावलम्बीहरूको धर्मको बारेमा, जातिको बारेमा अनि हाम्रो भाषाको बारेमा सही तथ्याङ्क लिँदै हुनुहुन्छ कि लिँदै हुनुहुन्न भन्ने बारेमा हामी वाच गर्नेछौँ, अनुगमन गर्नेछौँ। त्यो 2078 वैशाखदेखि असारसम्म गर्नेछौँ। र चौथो चरणमा हामीले चाहिँ जनगणनाको रिजल्ट आउँछ, तथ्याङ्कको नतिजा आउँछ यो जनगणनाको, त्यसमा हामी त्यसलाई विश्लेषण गरेर यो राष्ट्रिय महाअभियान समितिको कार्यावधि सकिनेछ। सांस्कृतिक कार्यक्रमहरू गरेर, हाम्रो साहित्यिक कार्यक्रमहरू गरेर र विभिन्न कार्यक्रमहरू गरेर हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गर्ने हाम्रो नीतिहरू हामीले तयारी गरेको छौँ। र यो नीति, हाम्रा नीतिहरूको बारेमा हामीले यो प्रिन्ट गरेर यहाँलाई वितरण गर्नेछौँ। र अब हामी सबै धर्मावलम्बीहरू नै अभियन्ता हौँ। यहाँ सहभागी हुने हामी 10,500 मात्र होइन, सक्यौँ भने हामीले 50,000, 1 लाख अभियन्ताहरू, 2 लाख, 5 लाख अभियन्ताहरू। हामीले 2068 सालको जनगणनामा 8,07,000ले किरात धर्म लेखेको छ। अब हामी 8,07,000 नै अभियन्ता हौँ। त्यो हिसाबले हामीले अघि बढौँ र यसमा हामीले केही आचार संहिताहरू बनाएका छौँ। म यहाँलाई यो कुरा चाहिँ राख्न चाहन्छु। अब हामीले हाम्रो धर्मको प्रचार गर्दै गर्दा, किरात धर्म लेखौँ भन्दै गर्दाखेरि हामीले नेपालको प्रचलित कानुन संविधानलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। अहिलेको संविधान अनुसार चाहिँ हामीले अरूको धर्म, संस्कृति, सम्प्रदायमाथि आँच उठ्ने खालका कुराहरू सामाजिक सञ्जालमा बोल्दा लेख्दा धाक धम्कीपूर्ण तरिकाले अरूलाई धर्म परिवर्तन गर्न हुँदैन। हामीले चाहिँ यो नीति नियममा यो सरकारको प्रचलित कानुनहरू र नेपालको संविधानलाई टेकेर गरौँ, हामीले आफ्ना कुराहरू राखौँ, अरूलाई हामीले गाली गलौज गर्ने अलिक कम गरौँ र अन्य धर्म जाति समुदायमा आँच आउने क्रियाकलाप हामीले गर्ने छैनौँ। यो अभियानको क्रममा धार्मिक तथा सामाजिक सहिष्णुता कायम राखेर हामीले यो प्रचार प्रसार गर्नेछौँ। सामाजिक सञ्जालमा गाली गलौज, मानहानि, असहिष्णुता झल्किने गतिविधि गर्ने छैन। किन भन्दाखेरि हामी विश्व शान्ति र मानविकता हाम्रो मूल नारा हो। त्यसले गर्दाखेरि फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप जस्ता सामाजिक सञ्जालहरूमा हामीले हाम्रा कुराहरू राख्दै गर्दाखेरि हामीले संयम भएर, सभ्य भएर, मर्यादित शब्दहरूको प्रयोग गर्दै हामीले प्रचार प्रसार गरौँ। र त्यसका निम्ति हामीले नाराहरूलाई अहिले चाहिँ हामीले अङ्ग्रेजी, नेपाली र किराँती भाषामा ट्रान्सलेट गरिसकेका छौँ। यसलाई हामीले विभिन्न भाषामा ट्रान्सलेट गर्नेछौँ र त्यो हामी उपलब्ध गराउँछौँ, त्यसमा हामीले बनाऔँ। र 5 नम्बरमा रहेको छ अभियान समितिहरूमा निर्माण गर्दा लिङ्गीय समावेशितालाई ध्यान दिनेछ भनेको चाहिँ अब यसमा हामीले पुरुष पुरुष मात्र होइन, महिला महिला होइन, हामी सबैलाई समावेश गरेर समितिहरू निर्माण गर्नुपर्नेछ भन् हामीले यो आचार संहिता निर्माण गरेका छौँ। र अन्त्यमा यो महान यो अवसर छ हाम्रो लागि किरात धर्मावलम्बीहरूलाई नेपालको मुख्य धर्मको रूपमा, नेपालको ठुलो धर्मको रूपमा, नेपालको भूमिको धर्मको रूपमा चाहिँ स्थापित गर्ने, जनगणनामा स्थापित गर्ने ठुलो अवसर हो। र यसमा थुप्रै चुनौतीहरू पनि छ र यसलाई हामीले प्रभावकारी तौरले र हाम्रो किरात धर्मको सङ्ख्या चाहिँ 3बाट माथि 5 अथवा योभन्दा धेरै माथिसम्म पुर्याउनको निम्ति अब हामीसँग 1 वर्ष समय छ। यसका निम्ति हामी सबै अभियन्ता हौँ। आजबाट यो अभियान औपचारिक रूपमा सुरु भएको छ र स्वतःस्फूर्त रूपमा धेरै अगाडि नैदेखि यो हाम्रो भाइ बहिनीहरूले गर्दै पनि आउनु भएको छ, अब सुरु भएको छ। अब यसलाई हामीले सुरु गरौँ भन्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सेवा।
श्रद्धालु भक्त प्रेमी र विश्वका भक्तहरू र अहिले यो मिडियाको क्षेत्रबाट चाहिँ तपाईँहरूले विश्वमा हेरिरहनु भएको छ। म बडा खुसी पनि लागेको छ, कता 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 रुनु रुनु पनि मन लागेको छ। र आज हाम्रो विश्व किरात धर्मावलम्बीहरू र विश्व शान्ति, मानव एकता। हाम्रो धर्म आदिम युगमा देखि नै चलिआएको हाम्रो धर्म हो र बिचमा युग युगान्तरमा चाहिँ प्रलय उदय प्रलय उदयले धेरै पछाडि परेको थियो र यो किरात धर्म सबै मानवहरूको लागि, सबै मानव जगतको हितको लागि चाहिँ उदय भएको छ। र हाम्रो किरात धर्म भनेको प्राचीन आदिम युगका धर्म हुन्। यही ढुङ्गासँग, यहीँकै हावापानीसँग, यहीँकै ढोकामुढासँग आएको धर्म हुनाले हामीले किरात धर्म सबै संसारले मानिराखेका छन्। यहाँ गोरो, कालो, सेतो, रातो सबै जातिले हामीले यो धर्म मान्नु स्वतन्त्र छ र मानिराखेका पनि छौँ। हामी यहाँ अहिले किराँतको जमाना, किराँतको युगमा हामीले यसलाई किराँत देश मुलुक भन्ने गरिएको थियो। त्यति बेला किरात धर्म थियो र त्योभन्दा पहिला आदिम युगमा पनि यो थियो। त्यसकारणले हामी सम्पूर्ण मानव जातिहरू, हामी सबै मानव जातिहरू हामी किरात धर्म लेख्नुमा पछाडि नपरौँ, यो कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपालमा रहेका जात जातिहरू, हामी अनेकौँ जातिहरू छौँ। यहाँ क्षेत्री बाहुनदेखि लगेर यहाँनिर चाहिँ राई लिम्बूदेखि लगेर हिमाल थारूदेखि मेचे कचेदेखि हामी सबै मधेसेदेखि लगेर हिमालदेखि तराईसम्म र तराईदेखि हिमालसम्म र हामी मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सम्पूर्ण जातिहरूले किरात धर्म लेख्नु नभुलौँ र यो सबै जातिहरूको लागि, सबैको लागि उपयुक्त छ। र म सधैँ भन्ने गरेको छु, अब मैले क्षेत्री बाहुनहरू पनि मैले धेरै हाम्रो नीति हाम्रो धर्ममा लगाएको छु र उहाँले धेरै कुरा बुझ्नु भएको छ हामीभन्दा पनि। र हामी आदिम युगमा हाम्रो किरात धर्म थियो। यो किरात धर्मबाट नै सबै अरू शाखा धर्महरू बाँडिएर अरू धर्महरू गएको हो। त्यसकारण यो प्रमाण दिनु म चाहन्छु तपाईँहरूलाई। र आजको हाम्रो मिडियामा हाम्रो कुरा भइराखेको विश्वले हेरिराखेको छ। अब यो किरात धर्म लेख्नु त 10 वर्षमा आउँछ। अब यो 10 वर्ष पुग्नु आँट्यो। अब हामीले किरात धर्म लेख्नु स्टार्ट गरौँ र यसलाई हामीले मेचीदेखि महाकाली, महाकालीदेखि मेची, तराईदेखि हिमाल, हिमालदेखि तराईसम्म सबै नेपालीहरूले चाहिँ हाम्रो किरात धर्म लेखौँ। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्नु म चाहन्छु। र विदेशको हकमा, बाहिरको हकमा हामी दार्जिलिङ, सिक्किम, भुटान र बर्मा र जापान र हामी टोकियो र हामी पश्चिमको हकमा हामी अमेरिका, हामी क्यानाडा, यता चाहिँ युके र श्रीलङ्का र उता गएर चाहिँ हामी उताको मुलुकहरूमा जति छ हाम्रा ठुला ठुला देशहरूमा पनि किरात धर्मावलम्बीहरूले किरात धर्म लेखौँ र हामी मानव समाजले किरात धर्म लेख्नु हाम्रो कर्तव्य हो। यही कुरा तपाईँहरूलाई सन्देश दिन म चाहन्छु। र मलाई खुसी लागेको छ आजको दिनमा हामी कहाँ कहाँ माथि उत्रेर गएको हामीले सम्झना छ। किरात धर्म भनेपछि ढुङ्गा हानेको जस्तो थियो हिजोअस्तिसम्म, अहिले किरात धर्म भनेपछि संसारमा फैलिएको छ। अस्ट्रेलियातिर फैलिया छ, युक्रेनतिर फैलिया छ र संसारको विश्वको टापु टाकुरा राज्यहरूमा किरात धर्म फैलिएको छ। र यहाँहरूबाट पनि म के भन्छु भने हाम्रो गोरा जातिहरूले पनि किरात धर्म लेख्नु नभुल्नु। र किरात धर्ममा केही छ यो संसारबाट किरात धर्मभित्रबाट नै फैलिएको फैलिएर गएको हुनाले किरात धर्म लेख्नु केही आपत्ति छैन। र हाम्रो शाखाहरू छन्, हाम्रो हिन्दू छन्, बुद्ध छन्, हाम्रो इस्लाम छन्, हामी संसार यहाँनिर छन्, किराँत छन् र हाम्रो किराँत धर्म चाहिँ सबैभन्दा विश्वभन्दा सबैभन्दा पुरानो धर्म हो र यो पुरानो धर्मलाई नबिर्सौँ। हामी आदिम मानव समाजको लागि यो अत्यन्तै पुरानो धर्म भएको हुनाले र यो हाम्रो मानिसले, संसारको मानव जातिले यो नबिर्सौँ भन्दै म यो कुरालाई तपाईँलाई अनुरोध गर्दै किराँत धर्म लेखौँ नबिर्सौँ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउँदै म यो कुरा मेरो एक दुई शब्द चाहिँ म आज यहाँ विसर्जन गर्न चाहन्छु। र आजदेखि यसलाई ओपनिङ भएको, आजदेखि काम सुरु भएको पनि तपाईँले जानकारी गराउँदै हाम्रो महासभाले र महाकालीदेखि मेची, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म, हिमालदेखि तराईसम्म हाम्रो महान अभियानले विश्व नै एकत्रित गरोस् र एकत्रित हौँ भन्ने कामना, शुभकामना दिँदै मेरो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। सेवाहरू किराँत धर्मकी दियाहा सेवाहरू।
आज यस सभामा गुरुज्यूको किराँत धर्म गुरुको निर्देशनले हामी उपस्थित हुन पाएका छौँ। यो दिन भनेको किराँत धर्मावलम्बीहरूको ऐतिहासिक दिनै हो। यो महा हाम्रो भाग्यशाली दिन नै सम्झिनुपर्छ। मित्रहरू, किराँत धर्म गुरुज्यूबाट आज्ञा अनुसार यस किराँत धर्म लेखौँ अभियान, राष्ट्रिय अभियान एउटा समिति गठन भएको छ र यो समितिको क्राइटेरिया गुरुज्यूले हामीलाई दिइसक्नुभयो। मेचीदेखि महाकाली, महाकालीदेखि मेची, तराईदेखि हिमाल, हिमालदेखि तराई सम्म यो अभियान सञ्चालनको लागि यो अहिले भर्खरै हामीले निर्देशन घोषणा पाएका छौँ। त्यति मात्रै नभएर देश विदेशका पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण छिमेकी राष्ट्रहरू या विश्वका राष्ट्र मानव हितको मानव जगतमा उभिनुभएका मानव जीवहरूको लागि यो किराँत धर्म पुरानो हो र यो मानवको हितको लागि जन्मिनुभएका धर्म हो भनेर पनि घोषणा गरिसक्नु भएको छ गुरुजीले। र त्यसैले हाम्रो जिम्मेवारी यो राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रको जिम्मेवारी पनि हामीले प्राप्त गरेको जस्तो मैले महसुस गरेको छु। र त्यसैले हाम्रो काम अब यो समितिको जुन समितिमा बसेको छ त्यो मात्रै होइन, उनीहरूको मात्रै जिम्मेवारी होइन, एउटा नीति बनाउँछ, नीति बनाएर फाल्छ, त्यो नीति अनुसार चाहिँ चल्न सबैमा किराँत धर्मावलम्बीहरूको जिम्मेवारी हो भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।